हिजो माया मोहनी लाउने आज माया मुख देख्न नपाउने बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
गुरुङ समुदायमा त चिजी एउटा लाहुरे बनाउने प्रचलन हुन्छ कि लाहुरे बनोस् छोरो भन्ने चाहनुहुन्छ बुवा आमाले, तपाईँकोमा त्यस्तो भएन?
मेरोमा त्यस्तो लाहुरे बनोस् भन्ने त्यस्तो करकाप त आएन बाबुआमाबाट, मेरो इच्छा पनि भएन त्यतापट्टि। तर यो गीत सङ्गीतपट्टि नलागेको भए चाहिँ विदेश जान्थेँ होला सायद म। अहिले पनि मेरो दिदीहरूले चाहिँ त्यति सपोर्ट गर्नुहुन्न र विदेश गइदिए हुन्थ्यो, सधैँ यसमा चाहिँ हल्लिएर हुँदैन अब भन्नुहुन्छ। अब कलाकारिताको क्षेत्रमा पनि नाम त हुन्छ, अलि दाम त्यति हुँदैन, त्यसै कारणले पनि आफ्नो भाइको भलाइको लागि पनि भन्नुभयो होला दिदीहरूले। पढाइमा नि ध्यान गरिनस्, आबरै भन्न आउन्न वान टू सानी माया, आबरै भन्न आउन्न वान टू सानी मायालाई। काको केटी उठाएर ल्याइस्, आबरै तेरी मालाई लन्ठु सानी माया, आबरै तेरी मालाई लन्ठु सानी मायालाई। र बाउको अधिकारको कुरा पनि हुन्छ, आफ्नो सन्तानलाई गाली गर्नुपर्ने, अलि तहमा लाउनु पर्ने होइन, घरमा सम्झाउनु पर्ने, एउटा घरको खम्बाको रूपमा मानिन्छ बुवालाई। त्यसैले मैले मेरो अधिकार प्रयोग गरेर चाहिँ यो छोरालाई गाली गर्ने हिसाबले चाहिँ यो शब्द भनेको थिएँ र यही शब्द धेरैले रुचाइदिनु भयो, एकदमै खुसी लाग्छ।
तपाईँलाई बुवाले जसरी तपाईँले शब्दमा गाली गर्नुभयो त्यसरी नै तपाईँलाई बुवाले गाली गर्नुहुन्छ?
एकदमै त्यो त धेरै पटक अनगिन्ती त्यसरी गाली गर्नुभएको छ। म घरमा ढिलो आउँदा, काम नगर्दा, काम बिगार्दा चाहिँ धेरै त्यसरी गाली खाएको छु बुवाबाट पनि। घरमा नयाँ सदस्य आउँदैछ, सदस्य आउँदैछ, बेकमाले छरछरी पाउँदैछ अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
जुन ठाउँमा गयो भने तपाईँलाई त लन्ठुका गायक भन्छन्, कहिलेकाहीँ खुसी लाग्छ कि अथवा लन्ठु भन्दाखेरि अब कस्तो तपाईँलाई दुःख लाग्ने हुन्छ के हुन्छ?
होइन, त्यस्तो दुःख त लाग्दैन। जुन वर्डले चाहिँ, जुन शब्दले चाहिँ मलाई धेरैलाई चिनायो होइन, धेरैको अघि चिनायो, धेरैको नजरमा पर्न सफल भएँ, त्यो त मेरो एकदमै त्यो आशीर्वाद सरह हो लन्ठु भन्ने वर्ड चाहिँ, त्यसैले मलाई एकदमै खुसी लाग्छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयाश मिडिया, तपाईंकै लागि, तपाईंकै लागि।
यो शब्द लन्ठु भन्ने शब्द यति धेरै चर्चित बनिदियो कि एउटा चिज गुरुङलाई नै लन्ठु गायक भनेर चाहिँ एउटा परिचय बनाइदियो।
हजुर, एकदमै खुसी लाग्छ। यो चाहिँ यसरी यो लन्ठु भन्ने वर्ड चाहिँ भाइरल हुन्छ भनेर मैले सोचेको थिइनँ। यो गीत त मैले पहिल्यैदेखि नै गाइरहन्थेँ, त्यही क्रममै त्यसरी नै मैले गीत गाउँदाखेरि चाहिँ यो चाहिँ एकदम टिपिकल अर्ग्यानिक शब्द भएको कारणले दर्शकले धेरै रुचाउनु भयो, एकदमै मलाई प्लस पोइन्ट गर्यो, त्यसले चाहिँ एकदम खुसी लाग्छ।
हजुर, भागचारमा चाहिँ तपाईँले गाउनुभएको छ, लगायत धेरै कलाकार साथीले गाउनुभएको छ, कति दर्शकले त हेरिसक्नु भएको छ भागचार युट्युब ट्रेन्डिङ वानमा छ भने कतिले हेर्नु भएको छैन। अब यो अन्तर्वार्ता हेरेर त्यो भिडियो हेर्न चाहनुहुन्छ होला भने तपाईँको स्वरमा एक टुक्का लन्ठुको भागचारको एउटा शब्द सुनाइदिनु।
हस् हुन्छ। विशेष त यो लन्ठु सुटिङ हुने गर्नुहुने अनि हामीलाई अवसर दिनुहुने सारङ्गी सञ्चार परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसका सञ्चालक हुनुहुन्छ हाम्रो कमल कुमार विक, त्यसै गरी ताराकान्त विक, उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। र त्यस लन्ठुमा सहभागी हुनुहुने मेरो मित्रहरू हुनुहुन्छ, हाम्रो रेशम निर्दोष हुनुहुन्छ, मिना बुढाथोकी हुनुहुन्छ, जालुमाया गुरुङ हुनुहुन्छ, त्यसै गरी शर्मिला विशी हुनुहुन्छ, उहाँलाई पनि सम्झिँदै त्यसकै एक टुक्का गाउन चाहन्छु। अहिले भाग चारको चाहिँ एक टुक्का गाउन चाहन्छु म त्यो चाहिँ। घरमा नयाँ सदस्य आउँदैछ, सदस्य आउँदैछ, बेकमाले छरछरी पाउँदैछ अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा। यो टुक्का गाएको थिएँ मैले सुरुमा।
हजुर, यो गीतको शब्द र लय नयाँ शब्द त अब तपाईँहरूले दोहोरी गाउने भएपछि भइ नै हाल्यो, लय चाहिँ नयाँ हो नि त्यो?
शब्द त त्यो भएन। लय चाहिँ हाम्रै कमल कुमार विकले चाहिँ बनाउनु भएको लय चाहिँ, शब्द त अब दोहोरीमा, लाइभ दोहोरीमा त्यो हामीले गाएका हौँ।
हजुर
एकदमै मिठो छ गीत चाहिँ। नयाँ गीत भए पनि हामीले चाहिँ यो गीत जाँदैन, ट्रेनिङमा जाँदैन, त्यति रुचाउँदैनन् कि दर्शकले भन्ने चाहिँ भएको थियो, तर नयाँ गीत भए पनि धेरैले रुचाइदिनु भयो।
हजुर। जुन ठाउँमा गयो भने तपाईँलाई त लन्ठुका गायक भन्छन्, कहिलेकाहीँ खुसी लाग्छ कि अथवा लन्ठु भन्दाखेरि अब कस्तो तपाईँलाई दुःख लाग्ने हुन्छ के हुन्छ?
होइन, त्यस्तो दुःख त लाग्दैन। जुन वर्डले चाहिँ, जुन शब्दले चाहिँ मलाई धेरैलाई चिनायो होइन, धेरैको अघि चिनायो, धेरैको नजरमा पर्न सफल भएँ, त्यो त मेरो एकदमै त्यो आशीर्वाद सरह हो लन्ठु भन्ने वर्ड चाहिँ, त्यसैले मलाई एकदमै खुसी लाग्छ।
खुसी लाग्छ। र अब थोरै तपाईँको अब दोहोरी च्याम्पियनको यात्रा सँगसँगै अलिकति हामी जोडिन्छौँ। अब तपाईँ बाहिरिसकेपछि अहिलेको च्याम्पियन हेर्नु भएको छ कि छैन?
मैले बाहिरपछि चाहिँ मैले हेरेको छैन होइन, अब साँचो कुरा भन्दाखेरि दोहोरी च्याम्पियनबाट बाहिरिएपछि चाहिँ हेरेको छैन र त्यहाँ भएको गतिविधि चाहिँ मलाई थाहा हुन्छ, किनभने मेरो सर्कलका साथीहरू सबै हुनुहुन्छ, को आउट हुनुभयो, कुनले जित्नुभयो भन्ने चाहिँ मलाई थाहा भइरहेको हुन्छ। अहिले पछिल्लो समयमा चाहिँ दिला विकरले हार्नुभएछ होइन, त्यसपछि हाम्रो राजेन्द्र पाठकहरूले जित्नु भएको छ, उहाँहरूलाई शुभकामना पनि छ, थाहा हुन्छ मलाई।
दिलाजीहरू बाहिरिँदा कतिको दुखी हुनुभयो कि तपाईँ के हुनुभयो?
होइन, सबैको नजरमा चाहिँ उहाँहरू पर्नु भएको थियो, उहाँहरूले नै यो सो जित्नुहुन्छ होला भन्ने भएको थियो। मैले पनि एक दुईवटा चाहिँ मिडियामा बोलेको थिएँ, म चाहिँ सपोर्ट राजु केसीलाई गर्छु, किनभने उहाँ अत्यन्तै राम्रो गीत गाउनुहुन्छ, पहिलादेखि नै जित्दै धेरै सोहरू जित्नु भएको मान्छे अहिले पनि जित्नुहुन्छ होला भन्ने चाहिँ मैले आशा राखेको थिएँ। त्यहाँ चाहिँ एउटा क्षमताको आधारमा नभइकन भोटको आधारमा पनि जज हुने भएको कारणले चाहिँ उहाँले हार्नुभयो।
हजुर, जस भोटिङ राउन्ड मार्फत उहाँहरूले सोचे जति भोट पाउनु भएन त्यस कारणले बाहिर।
हजुर, त्यसै हो, हामीले पनि भोटकै आधारमा चाहिँ अलिक भोट कम भएर चाहिँ हार्यौँ।
हजुर, त्यही त नि। अब थोरै चिज गुरुङको अलिकति पारिवारिक पृष्ठभूमि, हुन त दर्शकले अन्तर्वार्ताहरूमा अन्य मिडियाहरू मार्फत पनि हेर्नुभयो होला, तर प्रयास मिडिया हेर्ने दर्शकले चिज गुरुङ वास्तविक कहाँ जन्मिएको हो, चिज गुरुङको वास्तविकता के हो त्यो थाहा नभएका दर्शक हुन सक्नुहुन्छ। थोरै तपाईँको जन्मस्थानको बारेमा दर्शकलाई फेरि भन्नु।
मेरो घर चाहिँ गोर्खाको हर्मी कैँचलपानी भन्ने एउटा गाउँ छ, त्यहाँ जन्म भएको मेरो चाहिँ। मेरो घरमा सदस्य चाहिँ मेरो तिनवटा दिदी हुनुहुन्छ, त्यसपछि भाइ भने नि दाइ भने म मात्रै एक्ला हो कान्छो चाहिँ, तर दिदीहरूको सबैको बिहे भइसक्यो। मेरो आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ अहिले चाहिँ घरमा। अहिले म चाहिँ सङ्घर्षको सिलसिलामा काठमाडौँतिर छु।
भनेपछि घरको एक्लो छोरो तपाईँ।
हजुर हजुर।
अब विशेष त गुरुङ समुदायमा त चिजजी एउटा लाउरे बनाउने प्रचलन हुन्छ कि लाउरे बनोस् छोरो भन्ने चाहनुहुन्छ बुवा आमाले, तपाईँकोमा त्यस्तो भएन?
मेरोमा त्यस्तो लाउरे बनोस् भन्ने त्यस्तो करकाप त आएन बाबुआमाबाट, मेरो इच्छा पनि भएन त्यतापट्टि। तर यो गीत सङ्गीतपट्टि नलागेको भए चाहिँ विदेश जान्थेँ होला सायद म। अहिले पनि मेरो दिदीहरूले चाहिँ त्यति सपोर्ट गर्नुहुन्न र विदेश गइदिए हुन्थ्यो, सधैँ यसमा चाहिँ हल्लिएर हुँदैन अब भन्नुहुन्छ। अब कलाकारिताको क्षेत्रमा पनि नाम त हुन्छ, अलिक दाम त्यति हुँदैन, त्यसै कारणले पनि आफ्नो भाइको भलाइको लागि पनि भन्नुभयो होला दिदीहरूले।
विदेश भनेपछि तपाईँ युरोप अमेरिका गइदियो हुन्थ्यो भन्ने चाहनुहुन्छ दिदीले?
अब त्यो त खाडी मुलुक नै हुनसक्छ, अब आफ्नो क्षमताले भ्याएसम्म त राम्रै देश जाम जस्तो त जसलाई पनि लाग्छ। दिदीहरूको चाहना चाहिँ त्यो छ।
के छ तपाईँहरूको आर्थिक अवस्था, कस्तो परिवारको ब्याकग्राउन्डको मान्छे हो चिज गुरुङ? हुन्छ नि एकदम धनी परिवारको छोरो हो कि अथवा निम्नवर्गीय परिवारको हो कि मध्यमवर्गीय, कस्तो परिवार?
हामी त एउटा साधारण परिवारको हो। अब पहिला पनि हामी गाउँमा हुँदाखेरि चाहिँ बाबा इन्डियामा हुनुहुन्थ्यो। इन्डिया भन्ने बित्तिकै मान्छेहरूले लाउरे हो तपाईँको बाउ भन्नुहुन्थ्यो क्या, तर लाउरे होइन, त्यहाँ इन्डियामा जब गर्नुहुन्थ्यो। त्यसकै आधारमा घर चल्थ्यो र पछि घरमा आइसकेपछि खेतीपाती गर्नुहुन्छ। अहिले गाउँ नजिकै एउटा बजारमा सानो पसल पनि छ, त्यहाँ बाबाले हेर्नुहुन्छ, आमाले घर हेर्नुहुन्छ, त्यही नै हो।
कतिको जानुहुन्छ जन्म घर गोर्खा?
म एकदमै जान्छु। अस्ति लकडाउनमा पनि मैले 2 महिना बसेर आएँ। अब दसैँमा पनि जान्छु, गइरहेको हुन्छु घरमा त, किनभने घरमा बाबा आमा मात्रै हुनुहुन्छ, त्यसैले चाडपर्वमा गइएन भने पनि अलिक दुःख मान्नुहुन्छ, त्यसैले जान्छु।
हजुर, तपाईँ भनेपछि गायक क्षेत्रमा यतिको सफलता हासिल नगरेको भए अहिले नेपालभन्दा बाहिर हुनुहुन्थ्यो होला चिज गुरुङ सायद, होइन? अहिलेसम्म विवाहित हुनुहुन्छ कि अविवाहित?
यो मेरो व्यक्तिगत कुरा हो, भन्न पनि नभन्न पनि सक्छु, तर म भन्छु म चाहिँ अविवाहित हो होइन, मेरो विवाह छैन। र अहिले पनि मेरो के धारणा छ भन्दाखेरि पछि गएर चाहिँ एउटा देशमा सेटल हुन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। किनभने कलाकारितामै क्षेत्रमै लागेर चाहिँ त्यति भविष्य उज्जवल चाहिँ मैले देख्दिनँ। किनभने अब न सरकारले हेर्छ कलाकारितालाई होइन, सरकारले पनि हेर्दैन। कालान्तरमा बुढो भएपछि कतिको चाहिँ कुकुर मराइ भएको चाहिँ मैले देखेको छु कलाकारहरूको पनि।
भनेपछि तपाईँ जतिको लेभलको कलाकारले पनि कलाकारमा भविष्य छैन भन्नुभयो भने त चिजी, अब अन्यहरूले त के भन्नु होला, तपाईँ त एउटा लेभल बनाइसक्नुभयो नि त अब
हो, त्यो पनि हो, तर धेरै कुराहरू हेरेर प्रमाणित हुन्छ। अब कति मै हुँ भन्ने कलाकार कस्ता चलेका कलाकारहरू अहिले विदेशतिरै छन् कतिपय धेरै जसो होइन। अनि आफू यहाँ सङ्घर्ष गर्दा पनि थाहा हुन्छ कतिपय कुराहरू, त्यति चाहिँ छैन क्या भविष्य देख्दिनँ म चाहिँ, त्यति लाग्छ, त्यस्तो लाग्छ।
है। यति राम्रो पनि हुनुहुन्छ, कतिको प्रपोज आउँछ चिजी तपाईँलाई फेसबुक मेसेन्जरहरूतिर? धेरै प्रपोज त आउँदैन तपाईँलाई?
होइन, पर्पोज राख्ने भनेको त अब केटाले केटीलाई हो, केटीहरूले चाहिँ विशेष त पर्पोज राख्दैनन्, तर उनीहरूको कुरा गरेको शैलीबाट चाहिँ थाहा हुन्छ, ए यसले चाहिँ मलाई लाइक गर्दो रहेछ है भन्ने चाहिँ उनीहरूको कुरा गरेको शैलीबाट चाहिँ थाहा हुन्छ। र त्यो धेरै थाहा छ मलाई, तर सबैलाई चाहिँ एक्सेप्ट गर्न सकिँदैन। सारङ्गी संसार फापेको पनि छ मलाई, त्यहाँ गीत गाए बापत चाहिँ मलाई एकदमै यो दर्शक श्रोताको एकदमै माया पाएको छु मैले। यो लन्ठु शब्द गाएपछि धेरैले रुचाउनु भएको छ। हुन त त्यो मैले एक्लैले गाएर चाहिँ रुचाउनु हुन्थेन होला, त्यहाँ सबै समग्र साथीहरू हुनुहुन्छ, 4-5 जना साथीहरू हुनुहुन्छ, सबैलाई सम्झिन चाहन्छु म। त्यसकै एक टुक्का गाएर सुनाउँछु। पढाइमा नि ध्यान गरिनस्, आबरै भन्न आउन्न वान टू सानी माया, आबरै भन्न आउन्न वान टू सानी मायालाई। काको केटी उठाएर ल्याइस्, आबरै तेरी मालाई लन्ठु सानी माया, आबरै तेरी मालाई लन्ठु सानी मायालाई।
चिजी कहाँबाट आउँछ तपाईँले यस्ता शब्दहरू, यति बोलीचालीका शब्दहरू, यस्तो राम्रो शब्दहरू बनाएर गाउनुहुन्छ नि, सायद त्यस कारणले पनि होला तपाईँले दर्शकको मन जित्नुभएको। खास कसै कताबाट आउँछ यस्तो शब्दहरू?
होइन, यस्तो बोल्ने क्रममा चाहिँ आफूले बोल्ने भाषाहरूमा चाहिँ गाउँले वर्डहरू बोलिराख्यो भने, आफ्नो बाबाआमाले बोलेको टिपिकल वर्डहरू बोलिराख्यो भने चाहिँ दिमागमा बस्दो रहेछ। त्यस्तो अब यही भन्छु, यो वर्ड भन्छु, यो चाहिँ दर्शकले रुचाउनुहुन्छ होला भनेर भनिएको शब्द चाहिँ होइन। त्यो दोहोरी गीत भनेकै अब सवाल जवाफ दिने हो, उसले उताबाट भनेपछि त्यसको जवाफमा चाहिँ भनिन्छ। त्यही क्रममा चाहिँ मैले यो लन्ठु भन्ने शब्द गाएको थिएँ। मलाई चाहिँ एउटा बाबाको भूमिकामा, बाउको भूमिकामा चाहिँ गीत गाउन दिनुभएको थियो। र बाउको अधिकारको कुरा पनि हुन्छ, आफ्नो सन्तानलाई गाली गर्नुपर्ने, अलि तहमा लाउनु पर्ने होइन, घरमा सम्झाउनु पर्ने, एउटा घरको खम्बाको रूपमा मानिन्छ बुवालाई। त्यसैले मैले मेरो अधिकार प्रयोग गरेर चाहिँ यो छोरालाई गाली गर्ने हिसाबले चाहिँ यो शब्द भनेको थिएँ र यही शब्द धेरैले रुचाइदिनु भयो, एकदमै खुसी लाग्छ।
तपाईँलाई बुवाले जसरी तपाईँले शब्दमा गाली गर्नुभयो त्यसरी नै तपाईँलाई बुवाले गाली गर्नुहुन्थ्यो?
एकदमै त्यो त धेरै पटक अनगिन्ती त्यसरी गाली गर्नुभएको छ। म घरमा ढिलो आउँदा, काम नगर्दा, काम बिगार्दा चाहिँ धेरै त्यसरी गाली खाएको छु बुवाबाट पनि।
गाली खानु भएको छ। तपाईँले यो दोहोरी गाउन चाहिँ, सवाल जवाफ दिन चाहिँ कहिलेदेखि, पहिले गाउँमा हुँदै सिक्नु भएको कि अथवा काठमाडौँ आएपछि सिक्नु भएको?
गाउँमै हुँदै अहिले मेरो गाउँतिर गएर सोध्यो भने पनि थाहा हुन्छ, म एकदमै पहिल्यैदेखि नै गीत गाउने मान्छे। 6 क्लासमा 6 क्लासमा पढ्दा फेरि नै म चाहिँ गोर्खाको बागडाँडा भन्ने चाहिँ ठाउँमा चाहिँ दोहोरी प्रतियोगिता थियो दसैँमा, त्यहाँ चाहिँ भाग लिएर म थर्ड भएको थिएँ। पहिलो चाहिँ हुन सकिनँ, तेस्रा चाहिँ भएको थिएँ। त्यहाँ गाएको मलाई सम्झना अझै पनि छ। पहिल्यैदेखि नै गाउँथेँ म दोहोरी चाहिँ।
ए दोहोरी पहिला नै गाउनुहुन्थ्यो, लोकगीत एकल गीतहरू पनि गाउनुहुन्थ्यो,
हजुर हजुर, स्कुलमा प्रोग्रामहरू हुन्थ्यो, त्यहाँ त्यसमा गाउँथेँ। र कहिलेकाहीँ स्कुलमा ठुलो प्रोग्राम गर्दाखेरि चाहिँ राष्ट्रिय स्तरका कलाकारहरू डाकेर प्रोग्राम गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ अनि लास्टमा चाहिँ कसलाई गाउने इच्छा छ नाम टिपेर पठाउनु भन्नुहुन्थ्यो। त्यसरी नाम टिपेर पठाएर धेरैचोटि गाएको छु मैले।
गाउनु भएको छ। अहिले चाहिँ चिज गुरुङ कुनै दोहोरी साँझमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न फेरि?
अहिले चाहिँ म त्यति दोहोरी साँझतिर आबद्ध छैन, किनभने यो लाइभ दोहोरीहरूमा गइरहेको हुन्छु अनि थकाइ लाग्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ भन्छ अनि थकाइ लाग्छ अनि सुत्छु। तर गर्ने हो, मेरो धरातल भनेकै दोहोरी साँझ हो। दोहोरी साँझबाटै मलाई दोहोरी साँझ भनेको एउटा पाठशाला पनि हो, त्यहाँ धेरै कुरा सिकिन्छ होइन, तालका कुरादेखि लिएर हरेक भाकाहरू गीतहरू पनि सिकिन्छ। आफ्नो धरातल म बिर्सिन्न, त्यसैले म दोहोरी साँझमा चाहिँ काम गर्छु।
हजुर, अर्को कुरा तपाईँले सङ्गीत पनि सिक्दैछु, क्लास पनि गर्दैछु भन्नुभयो।
क्लास त्यस्तो अब हुनार क्लास त होइन के अरे, यसो सुरताल लाग्नको लागि चाहिँ भोकल क्लास कहिलेकाहीँ जाँगर चले बेला जान्छु, नभए भ्याएको बेला जान्छु, नत्र जाँदिनँ।
हजुर, हजुर, निकै खुसी लाग्यो आज तपाईँसँग यो सान्दर्भिक कुराकानी हामीले गर्न पायौँ। अब अन्त्यमा छौँ हामी, तपाईँले धेरै मनपर्ने र तपाईँले धेरै गाउने एउटा गीत तपाईँको स्वरमा हामी सुन्छौँ अनि बिदा माग्छौँ।
मलाई मनपर्ने चाहिँ अहिले पछिल्लो समयमा हाम्रो रमेश परियारको चाहिँ सालको पात उडायो भन्ने गीत मलाई अहिले पछिल्लो क्रममा चाहिँ एकदम मिठो लाग्छ। अरू गीतहरूभन्दा अरू गीतको दाँजोमा चाहिँ त्यो गीत एकदम मनपर्छ। त्यो गीत एक टुक्का गाएर सुनाइन्छु। हिजो माया मोहनी लाउने आज माया मुख देख्न नपाउने बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले। यो गीत।
हस्तीजी, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै तपाईँलाई यो भिडियो हेरिरहनुहुने दर्शकलाई केही भनाइ छ, तपाईँको केही सन्देश शुभेच्छा छ भने अन्त्यमा सम्झिँदै केही कुरा राखिदिनुहोस् न।
स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकपारखी मनहरूलाई आग्रह गर्न चाहन्छु, मेरो गीतहरू यसरी नै मन पराइदिइराख्नु होला, मन पराइदिइरहनु भएको छ। आगामी दिनमा पनि यसरी नै मन पराइदिनु होला, कमी कमजोरी औँल्याइदिनु होला र मेरो गीत मनपर्छ भने लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला, मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you so much, धन्यवाद।